नमस्कार साथीहरू, तपाईहरुलाई फेरि आज 127 दिनको बेलुकाको अपडेटका साथ पूर्ण प्रसारण भइसकेको छु। मेरो च्यानल मार्फत च्यानल हेर्ने र बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज के कस्तो अपडेट छ तपाईहरुलाई म यो विस्तृत रूपमा जानकारी गराउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। सानो लाइक सेयर सब्सक्राइबले चाहिँ मलाई ठुलो भिडियो बनाउन प्रेरणा मिल्नेछ। आज के कस्तो काम भइरहेको छ त्यो विवरण र जानकारीको साथै दृश्यसहित तपाईहरुलाई म मेरो युट्युब च्यानलमा देखाउनलाई कोसिस गर्नेछु। यहाँ देखिरहनु भएको छ आज यो जुन बिहानको सोइलिङको काम थियो त्यो सोइलिङको काममा चाहिँ ढलानको काम सकिने अवस्थामा आइसकेको छ। आज बिहानदेखि तपाईको यो ढलान प्याराफिट बीको ढलान जुन छ त्यो चाहिँ अब अन्तिम चरणमै आइसकेको छ। यसमा प्याराफिट ढलान सकिसकेपछि यसरी नै यो डन्डी बान्ने काम हुन्छ, स्ट्रक्चरको लागि डन्डी बान्ने काम हुन्छ। तर केही समय निश्चित लाग्नेछ, किन भन्दा यो ढलान सुक्नुपर्छ, त्यस पश्चात मात्रै यताको जस्तो यो प्याराफिट एकको अप्पर प्याराफिटको जस्तो खालको कामहरू देखिनेछ भने अर्को माथिको प्याराफिटको अर्को साइडमा चाहिँ यसरी यो प्लास्टिक राखेर पूर्ण सोइलिङको काम धमाधम सुरु भइरहेको छ भने यतापट्टि आज कुर्सीको काम पनि निकै जोडसोड र चर्को हिसाबमा चलिरहेको छ। यसरी कुर्सीहरू चाहिँ बोकेर तल्लो प्याराफिटमा लगेर जडान गर्ने काम पनि चलिरहेको छ। तपाईँले त्यो दृश्य पनि म एकैछिनमा देखाउने छु। पहिला तपाईँलाई म यो ढलानहरूको जुन कामहरू भइरहेको छ त्यसको विवरण र जानकारी लिएर आउँछु भने पछि सम्पूर्ण विस्तृत रूपमा तपाईँहरूलाई भिडियो मार्फत देखाइ नै हाल्नेछु। यहाँ तपाईँहरूले देखे अनुरूप यसरी प्लास्टिकको काम जुन यो होल छ, डिगिङ होल, यसमा चाहिँ प्लास्टिकले यसरी राखिसकेपछि चाहिँ सोइल फिलिङको काम हुन्छ। यो सोइल फिलिङको काम चाहिँ सकेपछि फेरि यसलाई सेट गर्नको लागि यो भाइब्रेटरको माध्यमबाट सेट हुन्छ भने भाइब्रेटरको माध्यमबाट सेट भए पश्चात यसमा चाहिँ इँटालाई सोइलिङ गरिन्छ। सोइलिङ गरिसके पश्चात मात्र यसमा यसरी ढलान सेट हुन्छ। यो चाहिँ प्रोसेस वाइज काम हो। यसलाई चाहिँ केही समय अवधि छुटाउनु पर्ने हुन्छ, केही समय लाग्नेछ कामहरू प्रोसेस वाइज गर्नलाई। तपाईँहरूले देखिरहनु भएको छ कामको तीव्रता, कामको प्रगति विवरण तपाईँहरू सामु यो भिडियो मार्फत मैले दिनौँ लिएर आइदिइरहन्छु। भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। आज कुर्सी निकै नै फिटिङ भइसकेको छ। यो लोवर प्याराफिटको कुर्सीहरू चाहिँ तीव्रताको साथ फिटिङहरू भइरहेको छ भने अब यता तपाईँहरूलाई मैले अर्को भिआइपी जोनको लागि पनि कुर्सी देखाउँछु, त्यो के कस्तो अवस्थामा छ, हिजो कतिको प्रगति भएको थियो र आज कतिको कुर्सी फिटिङ गरेको छ त्यो पनि म देखाउने छु। यो तपाईँहरूले देखिरहनु भएको छ यो कमन जोनको लोकल लोवर प्याराफिट हो। यसमा चाहिँ निकै नै कुर्सीहरू निकै नै राखिसकेको छ, राम्रो दृश्य देखिरहेको छ। तपाईँहरूले यो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। कुर्सी निकै नै बाक्लो भइसकेको छ भने अब केही कुर्सीहरू मात्रै बाँकी छ यो लोवर प्याराफिट सकाउनलाई। यो अहिले जुन भिआइपी जोन छ, यो भिआइपी जोनमा तपाईँहरूले देख्नुभएको छ यो जुन भिआइपी जोन छ यसमा कुर्सी फिटिङको काम पनि सुरु भइसकेको छ भने रातो र पहेँलो कुर्सी गरेर दुईटा कुर्सीलाई चाहिँ यहाँ यसरी राखिएको छ। तपाईँहरूले यहाँनिर मेरो यो भिडियो मार्फत देख्न सक्नुहुन्छ। यो भिआइपी जोनमा रेलिङ जुन मेन स्ट्यान्डर्ड रेलिङ छ त्यो पनि राखिसकेको छ भने यसलाई पनि दुई सेक्सनमा डिभाइड गरेर चाहिँ तलको लागि चाहिँ कुर्सीको काम सुरु भइसकेको छ भने माथि चाहिँ सरसफाइको काम पनि हुँदैछ एकैसाथ। यहाँ देखिरहनु भएको छ यो भिआइपी जोनको दृश्य टियु मैदानबाट तपाईँहरू सामु मैले ल्याइरहेको छु। आज यसमा कामको लागि जनशक्ति चाहिँ निकै कम खटाइएको छ। आज सबभन्दा प्रायोरिटी चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुभएको छ, यहाँ यो ढलानको लागि र फर्मा बाँध्नको लागि चाहिँ यहाँनिर आज मान्छेहरू निकै तीव्रताको साथ खटाइएको छ।
यो कुर्सीले निकै नै आकर्षक बनाइसकेको छ टियु क्रिकेट स्टेडियम। तपाईँहरूले देख्न सक्नुभएको छ आज राम्रो राम्रो मात्रामा कुर्सीहरूको जनसङ्ख्या चाहिँ बढाइएको छ भने कुर्सी फिटिङ र यो बाउन्ड्रीको लागि चाहिँ यसरी रेलिङहरूको पनि फिटिङको काम चाहिँ सुरु भइसकेको छ। यहाँ देखे अनुरूप तपाईँहरूले जुन यो टियु क्रिकेट मैदानमा आज काम तीव्रताको साथ चलिरहेको छ। यता उत्तिकै मानिसहरूको आवत जावत र कामको लागि मानिसहरू धेरै नै खटाइएको भने तपाईँहरूले देखे अनुरूप अब यो ढलानको काम चाहिँ सम्पन्न भइसकेको छ र यहाँ खाजा खाने काम चाहिँ भइरहेको छ। ढलान सकेपछि बेलुकाको 6 बजे बल्ल चाहिँ खाजा खाँदै हुनुहुन्छ कामदार। तपाईँले देख्न सक्नुभएको छ झोलामा यसरी समोसा, चाउमिन के हो यो आरामले खाएर बसिरहनु भएको छ। उहाँहरूलाई पनि निकै गाह्रो छ। अब सामु यसरी मैले भिडियो ल्याइदिएको छु, त्यसको लागि चाहिँ लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला च्यानललाई। तपाईँहरूलाई मैले जुन दिउँसोको दृश्य देखाएको थिएँ, यो केबल तान्ने काम चाहिँ आज धेरै हदसम्म सम्पन्न भइसकेको छ। यो केबललाई चाहिँ यसरी तपाईँको मैले भिडियोमा देखाए अनुरूप यसरी सिधा मेसिनबाट तानेर सिधै पावर हाउसमा लगिन्छ। यो देखे अनुरूप तपाईँले यहाँनिर जुन अन्डरग्राउन्ड पाइप देख्नुभएको छ, यो पाइपको मार्फतबाट सिधै उता पावर हाउसमा लगेर अहिले राखिएको छ भने पावर हाउसको निर्माणसँगै यसमा लाइनलाई पुनः जडान गरिन्छ। र अहिले देखिरहेको यो फ्लड लाइटको बेस यही नै हो। तपाईँहरूले देखिरहनु भएको छ फ्लड लाइटको बेस चाहिँ अहिले आधी निर्माण अधीन अवस्थामा रहेको छ भने यो तारको काम चाहिँ केही हदसम्म सम्पन्न पनि भइसकेको छ। तपाईँहरूलाई म भित्र यो जुन तारलाई पावर हाउसमा कसरी लगेको छ त्यो पनि देखाउने छु यो भिडियो मार्फत। यो मेसिन जुन देख्नु भएको छ यो व्हिली मेसिन हो। यो यसबाट चाहिँ जुन केबल ऐना देखाएको छ त्यो केबललाई यसरी यहाँ बाँधेर चाहिँ यो मेसिन मार्फत तानिने काम गरिन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, यसमा यहाँ हिलो पनि लागेको छ। यो जुन यो भागलाई चाहिँ not tie गरेर चाहिँ यसरी काम चाहिँ हुनेछ। तपाईँले यो मेसिन मार्फत त्यो ठुलो पाइपलाई चाहिँ तानिने काम भइरहेको छ। तपाईँहरूलाई म स्टेडियमभित्रबाट यो दृश्य देखाउन चाहन्छु। आज के कस्तो काम भित्र भएको छ भने त्यो पनि सम्पूर्ण जानकारी देखाउन गइरहेको छु। जुन तपाईँलाई उता अघि न मैले स्टेडियमको जुन पाइप देखाएको थिएँ, यो पाइपलाई चाहिँ यसरी यहाँसम्म ल्याइसकेको छ यो भित्र भने यसलाई चाहिँ अब पावर हाउस जुन निर्माण हुँदैछ त्यो पावर हाउसको साइडमा लगेर यसरी नै राखिनेछ। पावर हाउस चाहिँ उता निर्माण हुँदैछ भने त्यो पावर हाउस निर्माण भएसँगै चाहिँ यसमा लाइन जोडिने काम पनि तीव्रताको साथ चलि नै रहेको छ। आज खनाइको काम पनि भइरहेछ। यहाँ डोजरबाट यो बाटो सफा र बाटो हिलो भएको कारणले ढल हाल्नको लागि कार्य पनि भइरहेको छ। यहाँ देखे बमोजिम कामहरू निकै राम्रो ढङ्गले चलिरहेको छ। तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु आज 127औँ दिनमा के कस्तो काम भइरहेको छ त्यो सम्पूर्ण जानकारी यसै भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराइरहेको छु।
फ्लड लाइटको केबल तान्दै हाम्रो पौरखी हातहरू निकै फन्ती घुमाइसकेको छ। यसरी ठेलेर यसलाई अब त्यहाँ जेसिबीकै अब त्यहाँ घुम्न थालिसक्यो। अब के हुन्छ र, एकदम यो त गाडी नै हेभी, त्यही माथि हेभी लोड, गाह्रो छ। आमामा यस्तो हिलो भइरहेको छ चक्काले। ल यहाँ हेर्नु त साथीहरू, ल जोतिएरै हिँडेको छ। यस्तो माटो जोतिएर पछाडिबाट यसरी ठेलेर काम भइरहेको छ, गाह्रो छ गाइजहरू। फाइनली यहाँबाट चाहिँ अगाडि बढ्यो भने अब त्यो उकालोमा चाहिँ चढ्न सक्यो भने फेरि परतिर त्यस्तै छ बाटो, उता मध्य भागमा पनि डेन्जर छ। यसरी नै ठेलेर पुर्याउनु पर्छ त्यहाँ परसम्म नै।